सल्लाहकार समितिमा यहाँकै अभिभावक हाम्रो गुरु भोला सर हुनुहुन्छ। त्यसै गरी कर्मचारीको रूपमा यहाँहरूकै नजिकै व्यक्तित्वहरू यहाँले पाउनुभएको छ। अघि मैले परिचय गराइहालेँ। अब सरकारीले दिँदै आएको सेवाहरूमा सरकारीले विगतमा बचत तथा ऋणको पाटो र कृषिको पाटो मात्रै सम्हालिरहेको अवस्था थियो। तर पछाडि चारवटा संस्था मर्ज भए पश्चात हामीले कार्यक्रमलाई विस्तार गर्ने प्रयास गरेका छौँ, जस अन्तर्गत हामीले नेपाल सरकारको प्रधानमन्त्री कृषि परियोजना परियोजना एकाइ झापासँग समन्वय गर्दाखेरि हामीले दुईवटा ट्र्याक्टर, दुईवटा रोटाभेटर, दुईवटा कल्टिभेटर, एउटा लेभलर, एउटा थ्रेसर, एउटा ट्रली हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यसै गरी एउटा रिएपर, धान काट्ने मेसिनलाई रेपर भन्छ, धान काट्ने मेसिन प्राप्त गर्न सफल भएका छौँ। त्यसै गरी हामीले रेमिटेन्सको सेवा पनि दिनुपर्छ। अब किसानहरूलाई, किसानहरूको अझै कति छोराछोरीहरू देश विदेश पढ्दै हुनुहुन्छ, रेमिटेन्सको सेवा दिउँ। बिर्तामोड जाँदा पैसा ल्याउँदाखेरि बाटोमा रिस्क हुन्छ, चोरी डकैती हुने सम्भावना हुन्छ, बढी डर हुन्छ, गाह्रो नेपाल जान असहज हुन्छ भनेर हामीले 14वटा रेमिटेन्सको कारोबारहरू गरिरहेका छौँ है। 14वटा रेमिटेन्सको कारोबार चाहिँ हाम्रो कर्मचारी मार्फत तपाईँहरूले पैसा आयो भने गाह्रोमुनि जानुपर्ने, बिर्तामोड जानुपर्ने, हल्दीबारी जानुपर्ने अवस्था आउँदैन। हाम्रो कर्मचारी मार्फत नागरिकतामा पेमेन्ट नम्बर टिपेर दिनुभएमा तपाईँहरूले त्यो सेवा सोझै पाउनुहुन्छ। आवश्यकता छ पैसा घरमा ल्याउनु छ, आवश्यकता छैन आफ्नो खातामा राख्न सक्नुहुन्छ, तपाईँले ब्याज बाँकी रहेको छ, त्यो एउटा सुरक्षा दृष्टिकोणले सुरक्षित हुने अवस्था छ। अर्को रह्यो पहिले हामीले पुँजी कम्ती हुँदाखेरि महिनामा एकचोटि मात्रै बैठक बसेर ऋण स्वीकृति गर्ने गरेका छौँ। पछाडि पैसाको भोल्युम बढ्दै गयो, कारोबार बढ्दै गएपछि हामीले महिनामा दुईचोटि गर्थ्यौँ, पाक्षिक रूपमा गर्थ्यौँ ऋण स्वीकृति। अहिले फेरि हाम्रो पैसाको भोल्युम बढ्दै गयो, यहाँले कारोबार पनि गर्दै जानुभयो, कारोबारको अवस्था पनि वृद्धि हुँदै गएपछि हामीले महिनामा तिनचोटि, 1 गते, 10 गते, 20 गते, 30 गते गरेर हामीले चाहिँ महिनामा तिनचोटि आवश्यकता पर त्यतिले पनि पुरा भएन भने चारचोटिसम्म बस्ने आवश्यकता अनुसार भनेर हामीले चारचोटिसम्म मिटिङ बस्ने तयारी गरेका छौँ। त्यसो भएको हुँदा यहाँहरूको सेवालाई मध्यनजर गरेर हामीले कसरी हाम्रो सदस्यहरूलाई सेवा पुऱ्याउन सकिन्छ भन्ने हिसाबले सोचेर दिनरात हामीले यहाँहरूप्रति सेवा पुऱ्याउने प्रयत्न गरिरहेका छौँ। अर्को रह्यो बिर्तामोड नगरपालिका वडा नम्बर 10 मा कृषि सामग्री कम्पनीको मल खादको डिलरसिपको निमित्त नेपाल सरकारको नीति नियमअनुसार विशाल कृषि सहकारी संस्थाले मात्रै डिलरसिप प्राप्त गरेको छ मलको है, मल खादको। त्यो मल खाद बेच्ने डिलरसिप सञ्चालन गर्ने अधिकार बिर्तामोड 10 नम्बर वार्डमा विशाल कृषि सहकारी संस्था बाहेक अन्य संस्थालाई छैन। अनि त्यो संस्था मार्फत हामीले मलहरू खादहरू वितरण गरिरहेको अवस्था छ। मल खाद वितरण गर्ने क्रममा हामीलाई के असर भएको छ, तपाईँले त्यो मलको सेवा सुविधा पाउनुभएको छ कि छैन, सहज र असहजताको कुरा गर्छु है। बाँड्ने अधिकार हामीले मात्रै छ।
उता अगाडि कुर्सी खाली छ, गएर बस।
नेपाल सरकारले मल ल्याउँदाखेरि चाहिँ पर्याप्त मात्रामा हामीलाई मल दिँदैन। एकपल्टमा हामीलाई मल दिँदाखेरि हप्तादेखि 10 दिनको दौरानमा हामीलाई 50 बोरा दिन्छ। 50 बोरा मल आएको बेलामा सेवाग्राहीहरू, हाम्रो सेवक सदस्यज्यूहरू 200-300 जना आउनुहुन्छ र बेला बखत हामीलाई मल बाँड्ने सहरमा असहज भइरहेको छ, कहिले काहीँ बोरा फुटाएर दिनुपर्ने अवस्था पनि आइरहेको अवस्था छ। त्यो अवस्था सिर्जना भएको छ भने अर्को रह्यो युरिया चाहिन्छ, डिएपी दिन्छ नेपाल सरकारले, डिएपी चाहिन्छ युरिया दिन्छ। हेर्नुहोस्,
यतै ठाउँ खाली छ त, शीतल यतै छ।
त्यो किसिमको परिपाटी भएर पनि यहाँलाई त्यो सेवाहरू हामीले पुऱ्याउन सकिरहेको अवस्था छैन, त्यसमा अलिक अलिक असहज भइरहेको छ। यसलाई चाहिँ कसरी परिमार्जन गरेर कसरी सुधार गरेर लान सकिन्छ, त्यो असहज भइरहेको छ। अर्को कुरो 9 नम्बर वाडाको पनि मल खादको बिक्री वितरण गर्ने अधिकार हामीलाई दिनुभयो भने यहाँहरूको प्रतिनिधिबाट भएर 27 गते हुने साधारण सभामा सल्लाह सुझाव आयो, यहाँहरूको भावनाहरूलाई कदर किसिमको चाहिँ प्रतिनिधिहरूले राय सल्लाह सुझाव राखिदिनु भयो भने तपाईँहरूले हामीलाई यो बाटोबाट हिँड्दा चाहिँ हामीले बढी मात्रामा सेवा सुविधा पाउँछौँ भन्ने हिसाबले राय सल्लाह सुझाव पेस गरिदिनु भयो भने त्यो अनुसारको हामीले वार्षिक कार्यक्रम, त्यो अनुसारको नीतिगत कार्यक्रम बजेट तर्जुमा गरेर हामी जाने भएको हुँदा तपाईँहरूले प्रतिनिधि छनौट गर्दा यस क्षेत्रमा कृषिसँग सम्बन्धित विषयवस्तुहरूलाई उठान गर्न प्रेरित गर्ने र हामीलाई सल्लाह सुझाव दिने किसिमका व्यक्तित्वहरू छनौट गरेर हामीलाई चाहिँ आगामी दिनमा नि त्यस्ता कार्यक्रम तर्जुमा गर्ने क्रममा चाहिँ यहाँले सहज पुऱ्याइदिनुहुन्छ, टेवा सेवा पुऱ्याइदिनुहुन्छ भन्ने अपेक्षा छ।
अगाडि खाली छ। अब मान्छे थपियो भने चाहिँ कुर्सी ल्याउने बेला भयो।
अर्को रह्यो यहाँहरूकै माग अनुसार कृषि सहकारी संस्थाहरू बिचमा एकीकरण भए पश्चात हामीसँग नामको कृषि सहकारी संस्था भयो, कृषि औजारको सामग्रीहरू भएन भन्ने गुनासो आयो। अध्यक्षज्यू तुरन्त आउनु बित्तिकै अध्यक्षज्यूले के गर्नु भने गैँची, बेल्चा, फरुवा, कुटो, कोदालो, यो हँसिया कचियाहरू चाहिँ हामीले विशाल कृषि सहकारी संस्थाको माध्यमबाटै वितरण गरिरहेका छौँ। तपाईँहरूलाई आवश्यकता छ भने टाढा गएर किन्नु पर्दैन, बिर्तामोडको दाममा हामीले दिइरहेको अवस्था छ। अर्को रह्यो बेला बखत नेपाल सरकारसँग समन्वय गर्दाखेरि हामीले बेला बखत निमको बिरुवा, बेला बखत आँपको बिरुवा, बेला बखत लिच्चीको बिरुवा, बेला बखत अन्य जातका वनस्पतिको बिरुवाहरू वितरण गरिरहेका छौँ। त्यो किसिमको वनस्पतिहरू तपाईँहरूलाई आवश्यकता छ भने पनि तपाईँहरूको कार्य यस क्षेत्रबाट चाहिँ सल्लाह सुझावको रूपमा चाहिँ कार्यक्रम बनाएर आउनुभयो भने हामी त्यो किसिमको कार्यक्रममा पनि हामी तपाईँलाई सञ्चालन गराउन सक्ने अवस्था सक्छौँ। अर्को रह्यो हामीलाई वार्षिक रूपमा चाहिँ हामीलाई चाहिँ आइपिएम कार्यक्रम नगरपालिकाले फ्याँकिरहेको छ। गत वर्ष 3टा फ्याँकेको थियो, यहाँ माग नभएको कारणले गर्दा आइपिएम पाठशाला हामीले सञ्चालन गर्न सकेनौँ। हामीले आइपिएम कार्यक्रम चाहिँ भुटुनी, समरधार र कालीबुनीमा सञ्चालन गऱ्यौँ। तपाईँहरूलाई आइपिएम पाठशालाको माध्यमबाट कृषिमा आमूल परिवर्तन गर्छु र कृषिमै भविष्य देखेको छु, अब कृषिको माध्यमबाट मेरो जीवन स्तर उकास्छु भन्ने सोच्नुभएको छ हजुरहरूले भने केसँग सम्बन्धित छ तपाईँलाई? कोपी खेतीसँग रिलेटेडसँग हुनुहुन्छ कि करेला खेतीसँग हुनुहुन्छ कि अन्य के गतिविधि कुन बालीसँग सम्बन्धित हुन्छ, त्यो बालीमा हामीले आइपिएम पाठशाला को माध्यमबाट तपाईँले गर्न खोजेको पेसा व्यवसायलाई चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहन्छ। अर्को रह्यो हाम्रो समन्वयमा नगरपालिका, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि परियोजना र प्रदेश कृषि कार्यालयबाट चाहिँ हामीले बेला बखत चाहिँ सिँचाइको कार्यक्रमहरू ल्याएर वितरण गरिरहेको अवस्था छ। सिँचाइको कार्यक्रम जहाँ चाहिँ पैनीको पानीहरू पुऱ्याउन सकिँदैन, डाँडा भूगोल छ, त्यहाँ बेमौसमी सब्जी खेती गर्न पर्ने अवस्थाहरू सिर्जना भएको छ भने त्यसमा चाहिँ सिँचाइको माध्यमबाट पनि त्यो खेतीलाई उर्वरा बनाएर आम्दानी लिन सक्ने भएको कारणले त्यहाँ त्यो सिँचाइको आवश्यकता हुनुपर्ने अवस्था छ। त्यहाँ कतैबाट पहलकदमी भएको छैन भने त्यो पहलकदमीको लागि पनि हामी सहकारी संस्थाको माध्यमबाट हामी पहलकदमी हामीले गरिरहेका छौँ। करिब करिब हामीले यो 7 वर्ष 8 वर्षको दौरमा लगभग 150-200वटा चाहिँ हामीले वितरण गरिसक्यौँ। तर एकैचोटि त्यो धेरै आउँदैन। गत वर्ष लकडाउन भएको कारणले गर्दा नगरपालिकाले कम्ती कार्यक्रम फ्याँक्यो, हामीले 5वटा मात्रै प्राप्त गऱ्यौँ। अघिल्लो वर्ष अलिक बढी पाएको थियौँ, हामीले 19वटासम्म पाएको थियौँ। त्यसो भएको हुँदा तपाईँहरूलाई त्यो माध्यमबाट पनि सेवा र टेवा दिन सक्छौँ। अर्को रह्यो तपाईँको बचतको सवालमा के विश्वस्त हुनुहोस् भने बिर्तामोडमा यहाँले थाहा पाइराख्नु भएको होला, सुनि पनि राख्नु भएको होला, गरिबी भन्ने एउटा सहकारी संस्थाले 8 करोड रुपियाँ पैसा लिएर भाग्यो। 8 करोड रुपियाँ है। तपाईँहरू कति सचेत हुनुहुन्छ, बाहिरबाट आएको सहकारी संस्थाले यहाँ लघु वित्त कार्यक्रम सञ्चालन गरेर अन्य गतिविधि गरेर पैसा यहाँबाट यहाँको पुँजीहरू प्लान गरिरहेको अवस्था छ। यहाँले कतिको ख्याल गर्नुभएको छ। हामी यो क्षेत्रका व्यक्तिहरू नै रहेर यो संस्था खोलेको कारणले गर्दाखेरि यी सरहरू, गोरी सरहरू, भोला सरहरू, यहाँका अग्रज व्यक्तित्वहरू, त्यो संस्थाका संस्थापक सदस्यहरू भएको कारणले गर्दा, यही क्षेत्रका कर्मचारी भएको कारणले गर्दा उहाँहरू भाग्न सक्ने अवस्थाहरू छैन। एकदम ग्यारेन्टीको साथ उहाँहरू यहाँको स्थायी वासी हुनुहुन्छ। उहाँहरूको त्यस्तै सामाजिक सम्बन्ध गुटहरू भएको कारणले, ती परिचित व्यक्तिहरू भएको कारणले गर्दाखेरि भाग्न सक्ने अवस्था छैन। अब रह्यो गरिबीको, मैले भने संस्थै भाग्यो 8 करोड रुपियाँ पैसा लिएर। अब हिजो मात्रै यहाँलाई स्मरण गरौँ, हिजो मात्रै इजलास दैनिकमा छापिएको छ, पताल गङ्गा सहकारी संस्थाको अध्यक्ष रेवती खनाल सरले 1 करोड 41 लाखभन्दा माथि पैसा लिएर फरार भएको भन्ने कुरो हिजो पत्रिकामा छापिएको छ। केसम्म सत्यता हो, केसम्म प्रमाण त्यो सत्यता हो? अब त्यो पत्रकारज्यू भने त्यो कति गहिरोमा गएर गर्नुभएको छ कि सत्यमा हुनुहुन्छ, उहाँले त्यो प्रश्न पार्ने कुरो हो। समय त्यो पत्रिकामा आइसकेको छ। त्यस भएको कारणले गर्दा आफ्नो बचतको सुरक्षा चाहनुहुन्छ, आफ्नो भविष्य आफू कृषिसँग सम्बन्धित भएको कारणले गर्दा कहाँबाट टेवा र सेवा पाउन सकिन्छ, त्यो सहकारी संस्थामा वित्तीय कारोबार गरिदिनुको निमित्त म यहाँलाई निवेदन गर्दछु। रह्यो अब सेवाको मात्रै कुरो, अन्य क्षेत्रबाट तपाईँले अब तपाईँहरूमध्येबाट बिर्तामोडबाट रिमिटेन्सको कारोबार गरिदिनु भयो भने रिमिटेन्सको कारोबार गर्दाखेरि तपाईँले पैसा त पाउनुहुन्छ, आफ्नो पैसा, तब त्यो पैसाले तपाईँ यो क्षेत्रको लागि कुनै पनि टेवा र सेवा पुग्दैन। तर विशाल कृषि सहकारी संस्थाबाट रिमिटेन्सको कारोबार गरिदिनु भयो भने एउटा रिमिटेन्सको कारोबार गर्दा 70 रुपियाँ नाफा आउँछ हजुर, 70 रुपियाँ नाफा आउँछ। 70 रुपियाँ नाफा आउँदा हाम्रो संस्थाले 50% पाउँछ, कम्पनीले 50% लान्छ। गर्दाखेरि सोझै सहकारी संस्था नाफा गयो भने त्यो लाभ आउँछ। तपाईँ सञ्चालक समितिमा हुनुहुन्छ भने, तपाईँ सेयर सदस्य हुनुहुन्छ भने, तपाईँ सेयर धनी मालिक हुनुहुन्छ भने तपाईँलाई पनि त्यसको हिस्साहरू दामासँग पर्छ। त्यस भएको कारणले गर्दाखेरि सहकारी संस्थाको रिमिटेन्सबाट कारोबार गरिदिनु भयो त्यताबाट नाफा हुन्छ। र यो मल बाहिरबाट किन्दाखेरि तपाईँले पैसा खर्च गर्नुहुन्छ, मल त पाउनुहुन्छ, तर मल खर्च गरेर मल पाए अनुसारको खर्च गर्ने अनुसारको त पैसा बाहिरिन्छ, संस्थामा भेटिँदैन। संस्थामा भेटिँदाखेरि नेपाल सरकारले हामीलाई एउटा बोरा बराबर एक बोरा बराबर 12 रुपियाँ 50 पैसा कमिसन दिन्छ हामीलाई। 12 रुपियाँ 50 पैसा कमिसन आउनु भनेको हामीलाई लगभग हामीलाई एक सिजनमा हामीलाई चाहिँ 1200 बोरा वितरण गर्नलाई अधिकार दिएको छ माथिबाट। त्यो कोटा प्रणाली हुन्छ, कोटा दिएको छ 1200 बोरा। 1200 बोरा इन्टु 12 रुपियाँ 50 पैसा गरेर चाहिँ हामीले कति नाफा पाउँछ? त्यो नाफा जानु भनेको सहकारी संस्था नाफा जानु।
सहकारी संस्था नाफा जाने भनेको तपाईँ हाम्रो लाभांश वृद्धि हुने हो। त्यसो भएको कारणले गर्दा तपाईँहरूले गर्ने हरेक गतिविधि चाहिँ सहकारी संस्था केन्द्रित गरिदिनु भयो भने अत्यन्त सहकारी संस्था नाफा जान्छ अनि हाम्रो लाभांशको मात्रा बढ्छ। अनि हामी तपाईँ हाम्रै भाइ भतिजा त्यहाँ कर्मचारी हुनुहुन्छ भने उहाँहरूको पनि तलब भत्ताहरू वृद्धि गरेर हामी लान सक्ने अवस्थाहरू हुन्छ। र संस्था पनि बिर्तामोडमा जसरी एसआरएम गरेर एससी सिस्टममा सञ्चालन गरेको छ त्यो रूपमा हामीले सञ्चालन गर्न सक्ने अवस्थाहरू आउँछ। र त्यो अवस्थामा तपाईँले माग गर्दै जानुभयो भने विशाल कृषि सहकारी संस्थाबाट सेवा पुगेन, हामीलाई पनि यस क्षेत्रमा सेवा केन्द्रहरू आवश्यक पऱ्यो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो भने अनि हामीलाई पुँजी भयो भने पर्याप्त मात्रामा तपाईँले मागेको ठाउँमा भनेको ठाउँमा हामीले सेवा पुर्याउन लागि तपाईँहरूको भावनालाई सम्बोधन गर्न सक्ने अवस्थाहरू रहन्छ। र अब तपाईँको सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै सुरक्षित छ। गोपनीयताको हिसाबले एउटा व्यक्तिको खाता पैसा अर्को व्यक्तिलाई भन्नु मिल्दैन, अत्यन्तै गोपनीयताको कायम गरिन्छ, त्यो वित्तीय अनुशासन हुन्छ। अनि अर्को कुरो, हामी कानुनी पाटो मात्रै हेर्दैनौँ। तपाईँ हामी चाहिँ एउटै गाउँ, ओल्लो गाउँ र पारी, खोलापारी र खोलापारी वारी भएको कारणले गर्दा तपाईँ हामी सबै चिर परिचित छौँ। कोदारचली सैनिक हामी चिर परिचित भएको कारणले गर्दा हामी कानुनी पाटो मात्रै हेर्दैनौँ। तपाईँहरूको त्यो व्यवसायलाई हेर्छौँ, तपाईँहरूको सामाजिक सम्बन्धलाई हेर्छौँ, एउटा घरेसी व्यवहारिक पाटोलाई हेरेर पनि हामीले ऋण सिफारिस गर्ने क्रममा सिफारिस गरेर यहाँको कसरी जीवनस्तर उकास्न सकिन्छ, सहर र गाउँबिचको फाटो कसरी रहेको छ र फाटोलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले त्यो सोच बनाइरहेका छौँ। त्यसो भएको हुँदाखेरि तपाईँहरूले यहाँबाट छनौट हुने प्रतिनिधिज्यूहरूले चाहिँ अत्यन्तै राम्रो खालको सुझावहरू, राम्रो खालको सल्लाहहरू दिनुभयो भने हामीले त्यही किसिमको प्रतिवेदनमा हामीले सल्लाह सुझाव समेटेर नीति तथा कार्यक्रम बनाउन लागि हामीलाई थप प्रेरणा मिल्नेछ भन्ने अपेक्षा लिएको छु। त्यसो भएको हुँदाखेरि अब म धेरै भट्याउन चाहिनँ, अन्य विस्तृत कुरो चाहिँ म।